नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, हाम्रो फाइनली जुन धेरै साथीहरूले चाहिँ जुन हाम्रो रिलायन्स स्पिनिङ मिलको आइपिओको बारेमा चाहिँ चर्चा गरिरहनु भएको थियो र फाइनल्ली अदालतले चाहिँ आइपिओ जुन रिलायन्स स्पिनिङ मिलको चाहिँ नेपालकै दोस्रो बुक बिल्डिङ मेथडको आइपिओ निष्कासन गर्न गइरहेको थियो, सो सम्बन्धमा चाहिँ सो कम्पनीले चाहिँ बाटो खोलिदिएको छ र अब फाइनल्ली चाहिँ रिलायन्स स्पिनिङ मिललाई चाहिँ आउने बाटो भएको छ। सोको बारेमा आज हामी भिडियोमा कुरा गर्नेछौँ। सो कम्पनीले चाहिँ कति किता निष्कासन गर्न लागेको हो र यस रिलायन्स स्पिनिङ मिलको कम्पनीको चाहिँ तपाईँलाई लफडा थाहा भएकै कुरा होला, यदि थाहा छैन भने म भिडियोमा चर्चा गर्ने नै छु। यस कम्पनीले कति किता निष्कासन गर्न लागेको छ र यो कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म आउन सक्ला, आउने सम्भावना कति रहनेछ, सोको बारेमा भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, रिलायन्स स्पिनिङ मिल भनेको तपाईँलाई थाहा भएकै कुरा हो। यो कम्पनी चाहिँ धागो उत्पादन गर्ने कम्पनी रहेको थियो भने यो कम्पनीले चाहिँ यो केही समय अगाडि चाहिँ आइपिओ निष्कासन गर्ने भन्दै चाहिँ यस कम्पनीले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै निवेदन दिएको थियो। तर यसमा चाहिँ बिचमा धेरै किसिमका चाहिँ लफडाहरू चाहिँ परेका थिए र विभिन्न लफडाहरूको बिचमा चाहिँ फाइनल्ली चाहिँ हाम्रो यस कम्पनीको चाहिँ जुन पाटन अदालतमा चाहिँ मुद्दा परेको थियो, सो मुद्दामा चाहिँ सो पाटन अदालतले चाहिँ आइपिओ निष्कासनको चाहिँ प्रक्रिया अगाडि बढाउनु भनेर चाहिँ सो निर्देशन दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सो कम्पनीको लागि चाहिँ एकदम खुसीको खबर चाहिँ रहेको छ। विशेष गरी चाहिँ यो रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ यसभन्दा अगाडि जुन आइपिओ निष्कासन गर्न लागेको थियो र सो आइपिओमा चाहिँ विभिन्न किसिमका चाहिँ लफडाहरू चाहिँ परेका थिए र त्यो सम्बन्धी चाहिँ अब पाटन अदालतबाट चाहिँ यसको जुन रिलायन्स स्पिनिङ मिलको आदेश रहेको थियो, सो आदेश चाहिँ के रहेको छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। लामो समयदेखि रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ अदालत अगाडि बढ्ने भएको छ। उच्च अदालत पाटनका चाहिँ दुईटा न्यायाधीशहरू मुनेन्द्र प्रसाद अवस्थी र त्यसै गरी टिकाराम आचार्यको चाहिँ वैशाख 24 गते बसेको चाहिँ संयुक्त इजलासले चाहिँ गत असारदेखि रोकिरहेको रिलायन्स स्पिनिङ मिलको आइपिओ जारी प्रक्रिया चाहिँ अगाडि बढाउनको लागि चाहिँ अन्तरिम आदेश चाहिँ जारी गरेको छ। नेपाल धितोपत्र बोर्ड चाहिँ अध्यक्षविहीन भएको अवस्थामा यसभन्दा अगाडि जुन अहिलेको सन्तोष नारायण श्रेष्ठ आउनुभन्दा अगाडि धितोपत्र बोर्डको प्रमुख थिएन, त्यतिखेर चाहिँ अर्थ मन्त्रालयको सहसचिव चाहिँ धितोपत्र बोर्डको चाहिँ प्रमुख हुने चाहिँ त्यो सो अवस्थामा चाहिँ अर्थ मन्त्रालयबाट त्यसको जिम्मेवारी लिएर गएका तत्कालीन अध्यक्ष नरेन्द्र कुमार राणाले चाहिँ असार तेस्रो साता विवादास्पद भएको रिलायन्स स्पिनिङ मिलको बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको आइपिओको प्रक्रिया चाहिँ रोकेका थिए। सो निर्णयलाई उद्धृत गर्दै चाहिँ धितोपत्र बोर्डले चाहिँ असार 26 गतेदेखि बिक्री प्रबन्धक ग्लोबल आर्मी क्यापिटललाई चाहिँ एउटा पत्र लेख्दै चाहिँ रोक्न चाहिँ आदेश दिएको थियो, निर्देशन दिएको थियो। यसले चाहिँ पहिला निष्कासन गर्न लागेको थियो। यसको के भन्छ भने 2081 साल असार 26 गतेदेखि यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्न लागेको थियो। त्यसको एक दिन अगाडि आएर चाहिँ रोकेको थियो। तर धितोपत्र बोर्डले ग्लोबल आर्मी क्यापिटललाई चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ रोक्न भनी दिएको निर्देशन र गरेको पत्रचारको आधारमा कारण र कानुनले प्रदान गरेको अख्तियारी सम्बन्धमा केही उल्लेख नभएको भन्दै इजलासले भनेको छ। सेयर निष्कासन गर्नु सम्पूर्ण प्रक्रिया पुरा गरिदिएको स्वीकृतिलाई आधार, कारण र कानुनको उल्लेख नगरी जारी भएको विपक्षी नेपाल धितोपत्र बोर्डको चल्ती नम्बर 3511 मिति 2081 साल 3 को महिना 26 को पत्रको प्रथम दृष्टिमा नै कानुनसम्म चाहिँ नदेखिँदाखेरि प्रस्तुत मुद्दाको टुङ्गो नलाएसम्म उक्त पत्र कार्यान्वयन नगर्नु, नगराउनु र उक्त पत्र तथा सो सम्बन्धी भएको गरेको कार्यहरूलाई यथास्थितिमा राख्नु भनेर चाहिँ पाटन अदालतले चाहिँ आफ्नो आदेशमा चाहिँ भनेको छ। अब यो आदेशसँग चाहिँ अब यो आदेश के हो भन्ने कुरो चाहिँ मैले तपाईँलाई बिस्तारै बुझाउँछु। यो आदेश चाहिँ म पढिरहेको छु, यसमा कानुनी भाषा धेरै हुन्छ, तपाईँहरूलाई बुझ्न धेरै गाह्रो लाग्यो होला है। म यसलाई सरल भाषामा चाहिँ भन्छु पछि, पहिला यो पढ्न दिनुहोस् होइन। यो आदेशसँगै चाहिँ अब रिलायन्स बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासनको लागि बाँकी रहेको प्रक्रिया चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ बाटो खुलेको छ। धितोपत्र बोर्डले कम्पनीलाई चाहिँ सहजीकरण गरी आइपिओ निष्कासनको बाँकी रहेको प्रक्रिया चाहिँ अघि बढाउने चाहिँ कानुनी आधार चाहिँ प्राप्त भएको हो भने यसभन्दा अगाडि चाहिँ 2081 साल असार 27 गतेदेखि रिलायन्स स्पिनिङ मिलले फरेन इम्प्लोइको निम्ति जुन पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो, सो आइपिओ चाहिँ निष्कासन गर्नको लागि चाहिँ त्यसको एक दिन अगाडि मात्र धितोपत्र बोर्डले चाहिँ निष्कासन रोकेको थियो। यस कम्पनीले चाहिँ यसभन्दा अगाडि करिब 608 रुपियाँदेखि 912 रुपियाँसम्म चाहिँ प्राइस रेन्ज राखेर चाहिँ यस कम्पनीले चाहिँ 1 अर्ब 90 करोड रुपियाँको चाहिँ करिब 10.14%ले हुन आउने करिब 19 करोड 26 लाख 60 हजार जो र सो कम्पनीको करिब 19,26,600 किता चाहिँ यसले आइपिओ बिक्री गर्न लागेको थियो र त्यसको 40% यसले अलरेडी इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचिसकेको छ 912 रुपियाँ मूल्यमा है, एकदम हाइएस्ट मूल्यमा बिडिङ गरेको थियो है। त्यतिखेर 19,26,000 कितामध्ये त्यसको 40%ले हुन आउने करिब 7,70,640 किता अलरेडी बिकिसक्यो। इन्स्टिट्युसनल इन्भेस्टरलाई बेच्नै पर्छ, त्यसमै बिडिङ गर्ने हो। बिडिङ गर्दाखेरि सबले म्याक्सिमम् 912 रुपियाँमा बिडिङ गरे, 912 रुपियाँ नै यसको कटअफ प्राइस भयो र कटअफ प्राइसमा चाहिँ पब्लिकलाई बेच्दाखेरि चाहिँ 10% डिस्काउन्ट दिनुपर्ने नियम भएको हुनाले चाहिँ त्यसमा 912 रुपियाँमा चाहिँ 10% डिस्काउन्ट दिँदाखेरि चाहिँ करिब 820 रुपियाँ 80 पैसाको लागि चाहिँ यसले चाहिँ बिक्री गर्न लागेको थियो। करिब बाँकी रहेको 11,55,960को 10%ले हुन आउने करिब 1,15,596 किता चाहिँ यसले पोहोर साल असार 27 गते निष्कासन गर्ने भनेको थियो फरेन इम्प्लोइको निम्ति। लास्टमा मूल्य मोमेन्टमा आएर चाहिँ तपाईँको 27 गते निष्कासन गर्ने भनेको थियो, 26 गते चाहिँ आएर रोकिदियो। रोकिसकेपछि के भयो भन्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँको अर्थ समितिको पत्र, विभिन्न कुराहरू, अदालतका मुद्दाहरू कारणले गर्दाखेरि चाहिँ धितोपत्र बोर्डले त्यसको क्यापिटललाई तत्काल रोक्नु भन्ने निर्देशन दिएको थियो। त्यसको आधारमा चाहिँ कम्पनीले चाहिँ त्यतिखेर जुन रिपोर्ट आएको थियो त्यसको प्रत्येक कम्पनीले 3-3 महिनामा रिपोर्ट निकाल्छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। एउटा कम्पनीले चाहिँ 3-3 महिनामा चाहिँ तपाईँको साउन, भदौ, असोज र त्यसै गरी चाहिँ कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत र त्यसै गरी चाहिँ वैशाख, जेठ, असार गरी यसरी आर्थिक वर्षमा चारवटा भागमा विभाजन गरेर चाहिँ 3-3 महिनाको चाहिँ क्वार्टरली रिपोर्ट निकाल्छ। र सो कम्पनीले जुन क्वार्टरली रिपोर्ट निकालेको थियो त्यो बेलामा चाहिँ यसले जुन आइपिओ निष्कासन गर्दाखेरि चाहिँ 54 रुपियाँ भनेर चाहिँ यसले इपिएस भनेर चाहिँ बुझाएको थियो। अब त्यो जुन धितोपत्र बोर्डले स्वीकृति दिएर आइपिओ निष्कासन गर्ने बेला भएको थियो चाहिँ इपिएस चाहिँ घटेर 2 रुपियाँमा आएको थियो। 2 रुपियाँमा आएपछि सर्वत्र हल्ला खल्ला भयो है, तपाईँको न्युज पेपरमा डङडङ्गी छापियो होइन, यति महँगो आइपिओ होइन, एक किताको 820 रुपियाँ पर्ने, त्यही माथि बुक बिल्डिङ मेथडमा चाहिँ तपाईँको करिब 50 किता किन्नुपर्छ होइन, एटलिस्ट 50 किता किन्दाखेरि पनि तपाईँको 41,040 रुपियाँ लगानी गर्नुपर्छ। तपाईँले 41,040 र 5 रुपियाँ चाहिँ आसपास चार्ज बाहेक 41,045 रुपियाँ तपाईँसँग छैन भने तपाईँले यो कम्पनीको आइपिओ भर्नै पाउनुहुन्न, अब आयो भने पनि है। र अब यो कम्पनीलाई चाहिँ धितोपत्र अदालतले आदेश दिएपछि त अब यो धितोपत्र बोर्डले अवश्य पनि अब यसलाई स्वीकृति दिने नै छ है। अब जहाँसम्म लाग्छ अर्को महिनासम्ममा चाहिँ यो कम्पनीले धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति पाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। अब हेरौँ है के हुन्छ है। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आमी क्यापिटल रहेको छ। अब यस कम्पनीमा चाहिँ जसमा चाहिँ यसको चाहिँ जुन त्यो विवरण धोकापूर्ण भएको भन्ने विभिन्न न्युजहरूमा आयो, त्यसपछि चाहिँ प्रतिनिधि सभाको चाहिँ सार्वजनिक लेखा समिति भन्ने एउटा समिति रहेको छ। सो समितिले चासो देखाइकन रिलायन्स मिलको आइपिओ जारी गर्नको लागि निर्णय प्रक्रियाको विषयमा धितोपत्र बोर्डसँग चाहिँ स्पष्टीकरण सोधेको थियो त्यो बेलामा। र लेखा समितिले स्पष्टीकरणको भोलिपल्ट धितोपत्र बोर्डले चाहिँ पत्र लेखेर चाहिँ रोकेको थियो। र सो 26 गते जुन पत्र लेखेको थियो त्यो पत्रलाई चाहिँ आज के अरे अदालतले चाहिँ के भनेर घोषणा गरिदियो भने हिजोको मितिमा चाहिँ पाटन अदालतको चाहिँ के भनेर घोषणा गरिदियो भने जुन 26 गते जुन रोक्नु भनेर पत्र पठाएको थियो सो पत्र चाहिँ तत्कालको निम्ति कारवाही नगर्नु र त्यो आइपिओलाई चाहिँ नरोक्नु र त्यो आइपिओ जुन प्रक्रियाबाट आउनुपर्ने हो सोही प्रक्रिया अगाडि चाहिँ बढ्न दिनु भनेर निर्देशन दिएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ अब आइपिओ निष्कासन गर्ने चाहिँ फाइनली चाहिँ बाटो खुलेको छ है। बाटो चाहिँ खुल्या छ। अब यसले आइपिओ निष्कासन अब गर्नलाई फेरि धितोपत्र बोर्डबाट अनुमति त पाउनै पर्छ। अब यसको चाहिँ तर अब आउन सक्ने सम्भावना चान्स चाहिँ बढेर गयो। अब यो पाटन अदालतले निर्णय दिएको छ, फेरि अब कोही सर्वोच्चमा गएर मुद्दा हालिदियो भने फेरि छुट्टै कुरा है, त्यसको लागि नेपालमा विभिन्न कुराहरू हुने गर्छन् होइन, तपाईँलाई थाहा भएको कुरा हो। र तर जहाँसम्म छ जुन अहिले रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ यसको जुन रेन्ज रहेको थियो करिब 912 रुपियाँमा जुन 10%को डिस्काउन्ट दिएर 800 रुपियाँ 80 पैसा, 820 रुपियाँ 80 पैसामा चाहिँ 50 किता किन्दाखेरि करिब 41,040 रुपियाँ चाहिँ लगानी गर्ने चाहिँ जुन लगानीकर्ताहरू धेरै मात्रामा चाहिँ फरेन इम्प्लोइमेन्टका धेरै साथीहरू तयारी अवस्थामा पनि हुनुहुन्थ्यो। र यो चाहिँ तपाईँको चाहिँ अब यसको चाहिँ बजारमा मूल्य रिस्की पनि छ, यो धेरै महँगो आइपिओ पनि छ। अर्को कुरो चाहिँ अब यो पनि बजारमा लो क्यापकै कम्पनी हो है, अब हाई भ्यालु भएको कम्पनी हो। बजारमा चाहिँ अब यसले त्यति 850भन्दा 20भन्दा माथि जान सक्ने सम्भावना त छ, किनकि गार्जियन जस्ता कम्पनीहरू त 20-25 हजार पुग्छ भने यो चाहिँ 10 किताको 20-25 हजार पुग्नु नहुने चाहिँ केही पनि देख्दिनँ म। तर पनि रिस्क चाहिँ हाई पनि रिस्क छ है। अब त्यो चाहिँ तपाईँले आफै रिस्क एनालाइसिस गरेर चाहिँ क्षमता कति हो भन्ने कुरो चाहिँ आफैले बुझेर चाहिँ भोलि पछि आइपिओ आएको खण्डमा चाहिँ लगानी गर्ने नगर्ने निर्णय गर्नुहोला। आजको बारेमा चाहिँ जानकारी यति नै रहेको थियो र यो कम्पनी अदालतले जुन निर्णय दिएको छ त्यसमा तपाईँको के धारणा छ यो कम्पनीको बारेमा अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।